Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मुलिङ सडक खण्डको अपडेटहरू, लेटेस्ट अपडेटहरू गराइरहेका छौँ। आज हामी तपाईँलाई एउटा ब्रेकथ्रू भएको छ, यो न्युज तपाईँलाई सुनाउँदैछौँ। पोखराको इन्द्रमार्ग अर्थात् चाइना पुल नजिकबाट चाउथे ओह्रालोसम्म ब्रेकथ्रू भएको छ। एकतर्फी रूपमा पहिलो चरणको कालोपत्र सकिएको छ। बीचमा एयरपोर्ट अगाडि कालोपत्र हुन बाँकी थियो, त्यो कालोपत्र भइसकेपछि आजदेखि त्यहाँ पनि गाडी चल्न सुरु भइसकेको अवस्था छ। बाटो अझ सहज बन्दै गएको छ। अहिले 6 सेन्टीको कालोपत्र भएको छ। फाइनल 4 सेन्टीको अस्फाल्ट पिच हुन बाँकी छ। त्यो पनि केही दिनमा पनि अब पश्चिम खण्डमा पनि सुरु हुने भनेर त्यहाँका कार्यालय प्रमुखले हामीलाई जानकारी गराउनु भएको छ। आज हामीले तपाईँलाई यात्रा गराउँदैछौँ चाउथे ओह्रालोसम्मको। यति बेला हामी बुद्ध चोकबाट अलिकति अगाडि बढेका छौँ। यो बाटो कहाँको हो भन्ने पनि कन्फ्युजन होला जस्तो छ। तपाईँ हेर्न सक्नुहुन्छ दायाँ बायाँ बिजुलीको पोलहरू छैन। यो हामीले अपडेट तपाईँलाई पहिल्यै गराइसकेका थियौँ। यो तारै तार, बिजुलीको पोलै पोल देखेको, यो नहुँदा पनि होइन छुट्टै एकदमै धेरै फराकिलो रोड देखिरहेको छ, छ्याङ्ग रोड देखिरहेको छ। यो त अझ केही मात्रै काम भएको भनौँ न। यो अस्फाल्ट भइसके पछाडि, त्यसपछि रोड मार्किङ भइसके पछाडि, अनि गटरमा रङ लगाइसके पछाडि, अनि यो साइडमा बारहरू स्टिल रेलिङ हालिसके पछाडिको यो सडक अर्कै देखिनेवाला छ। साँच्चै एकपटक यो रोड पनि भाइरल हुनेवाला छ। हामी यति बेला आइपुगेका छौँ अमरसिंह चोकमा। अमरसिंह चोक पनि चिन्नै गाह्रो भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ हामी कहाँ आयौँ कहाँ आयौँ जस्तो हुने भइसकेको छ। पहिलाका जुन हामी दृश्यहरू देखेर चिन्थ्यौँ त्यो चाहिँ निकै मुस्किल हुन थालिसकेको छ। हामी अमरसिंहबाट अहिले अगाडि बढिरहेका छौँ, चाउथेतर्फ अगाडि बढिरहेका छौँ। यहीँ नजिक नजिक शिवचोकमा गेट थियो, तपाईँले देख्नु भएको थियो। अहिले त्यो गेट छैन। यो ठाउँ यस्तो बनिसकेको छ। एक साइड पहिलो चरणको कालोपत्रे चाउथे ओह्रालोसम्म सम्पन्न भएको छ। हामी शिवचोक आइपुगेका छौँ। हामी पोखरा औद्योगिक क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो शिवचोक नजिकबाट फेरि दुई पत्रे दुई साइड भनौँ, दुई पत्रे भन्दा पनि दुई साइड नै कालो पत्रे धेरै भइसकेको छ है चाउथेसम्म। यो केही भागमा चाहिँ हुन बाँकी छ। यो शिव मन्दिर तपाईँ देख्नुभयो, शिव मन्दिरको थोरै अगाडिबाट त्यसपछि औद्योगिक क्षेत्रको तल्लो गेटको अगाडिसम्म दुवैतर्फ कालोपत्रे भइसकेको अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अहिले यो यात्रा निकै छोटो हुन थालेको छ। बाटो सर्र भइसके पछाडि गाडी पनि सर्र हुने रहेछ। हामी यति बेला औद्योगिक क्षेत्र आइपुगेका छौँ। औद्योगिक क्षेत्रबाट हामी अगाडि बढ्दैछौँ। हामी एयरपोर्टको अब नजिक नजिक पुग्छौँ। यो औद्योगिक क्षेत्रको तल्लो गेट अगाडि छौँ यति बेला। तपाईँ केही दिन अगाडि यात्रा गर्नुभएको थियो भने यहाँनिर अलि अलि अप्ठ्यारो थियो। यो एयरपोर्टको ठिक अगाडिपट्टि अलि अप्ठ्यारो अवस्था थियो। अहिले चाहिँ सर्र भएको छ। आजैबाट हो फेरि कालोपत्र अस्ति गरेको थियो, आजबाट गाडी हिँड्न सुरु भइसकेको अवस्था छ। यो अगाडिको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। अब चाइना पुल नजिकै इन्द्र मार्गदेखि चाउथे ओह्रालोसम्म एकतर्फी रूपमा कालोपत्रे सम्पन्न भइसकेको छ र आज मात्रै यो गाडी हिँड्न सुरु गरेको हो। हामी यति बेला पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको गेट अगाडि आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको दृश्य। यहीँनिर थियो बाँकी, यो पुरा भएर गाडी दौडिन सुरु गरिसकेको अवस्था छ। आज हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँ केही दिन अगाडि यात्रा गर्नुभएको थियो भने यहाँनिर चाहिँ निकै कष्ट भइरहेको थियो, अहिले सहज बनिसकेको अवस्था छ। अब हामी खसी बजारतर्फ अगाडि बढिरहेका छौँ। हामीले अगाडि नै भनेका छौँ, हाम्रो यात्रा आज चाउथे ओह्रालोसम्म हुनेछ, जुन ब्रेकथ्रू भएको छ चाउथे ओह्रालोदेखि इन्द्र चोकसम्म। र त्यो बाँकी भनेर भन्नु होला, त्यो चाहिँ पुलतर्फबाटै 150 मिटर पुल निर्माणसँगै त्यो बाटो बनाउने भन्ने कुरा छ। त्यो चाहिँ पुल निर्माणको जिम्मा लिएको कम्पनीले नै त्यो बाटो निर्माण गर्नेछ। हामी खसी बजार चोकतर्फ अगाडि बढिरहेका छौँ। यो चाउथेतर्फ अगाडि बढिरहेको दृश्य हो। यहाँ चाहिँ दुवै साइडमा कालोपत्रे भइसकेको छ। फाइनल कालोपत्रे हुन मात्रै बाँकी छ, अस्फाल्ट प्रविधिको पिच हुन बाँकी छ। अब केही दिनमा त्यो पिच पनि हुनेवाला छ। यो एकतर्फी सडक पनि पहिलाको हाइवेभन्दा चाक्लो छ र अबको समस्या भनेको चाउथे ओह्रालो, यो बर्खाको समयमा पनि यसले दुःख दिन्छ र अब काम त्यहाँ केन्द्रित नगर्ने हो भने चाहिँ अलिकति दुःख पाउने अवस्था छ। चाउथे ओह्रालोदेखि विजयपुर ब्यारेकसम्मै भनौँ, ब्यारेकको नजिक नजिक यो क्षेत्र चाहिँ अहिले अलि बढी जाम हुने क्षेत्र परेको छ भने अरू हामीले तपाईँलाई केही दिन अगाडि लेखनाथ चोक, अर्गाउँ चोकको अर्को साइडमा पनि अलकत्रा हाल्न सुरु गरिसकेको भनेको त्यहाँ पिच भइसकेको अवस्था छ। हामी यति बेला चाउथे चोकतर्फ अगाडि बढिरहेका छौँ। हामी नजिक नजिक चाउथे चोकको नजिक नजिक आइपुगेका छौँ। अब पृथ्वी हाइवे अन्तर्गत पोखरा मुगलिन सडक निर्माणको क्रममा छ। यो सडक बनिसकेपछि हामी मुगलिनसम्मको यात्रा निकै छोटो हुनेछ र मुगलिनबाट काठमाडौँसम्म पनि यति बेला सडक निर्माणको क्रममा छ। यता भने अब सकिने सकिने अवस्थामा पुगिसकेको छ। आबु खैरेनीसम्मको सडक चाहिँ द्रुत गतिमा काम भइरहेको छ। हामी चाउथे चोकबाट ओह्रालो लाग्यौँ। अब समावेशी चोकसम्म एकतर्फी रूपमा कालो पत्रे भएको छ। आजको यात्रा यहीँसम्म।